दीक्षा एजुकेसनल इन्स्टिच्युटको सहयोगमा आज तपाईहरूको लागि 2080 असोज 3 गतेको गोरखापत्रमा सोधिएको वस्तुगत प्रश्न उत्तर लिएर उपस्थित भइसकेको छु। अब तपाईहरूको लागि क्वेसन नम्बर 1 मा हेरौँ के दिएको छ। क्वेसन नम्बर 1, नासाका वैज्ञानिकहरूले हालै पत्ता लगाएको ग्रह कुन हो? यसको सही उत्तर हुन्छ K2-18b, जुन इक्जामका लागि अति महत्त्वपूर्ण छ तपाईहरूको। सन् 2023 सेप्टेम्बरमा पत्ता लगाएका हुन्। वैज्ञानिकहरूले सो ग्रहमा महासागर समेत रहेको र जीवनको सम्भावना रहेको संकेत गरेका। पृथ्वीबाट 120 प्रकाश वर्ष टाढा रहेको उक्त एक्जोप्ल्यानेट अर्थात् बाह्य ग्रह पृथ्वीभन्दा 8.3 गुणा ठुलो रहेको। अब यो पनि पृथ्वीभन्दा कति गुणा ठुलो रहेको भनेर इक्जाममा सोध्न सक्छ तपाईहरूको, र पृथ्वीबाट कति टाढा रहेको छ भने यो पनि महत्त्वपूर्ण छ तपाईहरूको इक्जामका लागि। अब क्वेसन नम्बर हामी 2 हेर्दैछौँ। क्वेसन नम्बर 2, भारत सरकारद्वारा कति मेगावाट विद्युत खरिद सम्झौता स्वीकृत भएको छ? यसको सही उत्तर हो 10,000 मेगावाट। यो पनि इक्जामको लागि महत्त्वपूर्ण। विक्रम सम्वत 2080 जेठमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भारत भ्रमणको सन्दर्भमा नेपाल र भारतका ऊर्जा सचिव बीच भएको प्रारम्भिक सम्झौतालाई भारतको मन्त्री परिषदले सन् 2023 सेप्टेम्बर 5 मा स्वीकृत गरेको। आगामी 10 वर्षमा 10,000 मेगावाट विद्युत नेपालसँग खरिद गर्ने सम्बन्धी सो सम्झौता अब सचिव स्तरीय हस्ताक्षरपछि कार्यान्वयन हुने। यस सम्झौताले जलविद्युतको उत्पादन विस्तार र निर्यात संरचना क्रम रूपमा विकास हुँदै गर्दा भारतमा विद्युतको निर्बाध व्यापार हुने सुनिश्चितता बढेको। क्वेसन नम्बर 3, मानव बेचबिखन तथा ओसार पसार विरुद्धको राष्ट्रिय दिवस कहिले मनाइन्छ? यसको सही उत्तर हुन्छ भाद्र 20 गते। विक्रम सम्वत 2080 अथवा 17औंको नारा सामाजिक न्याय र आर्थिक सशक्तिकरण, मानव बेचबिखनको निर्मूलन भनेर यसका नारा रहेको छ। सन् 2002 मा काठमाडौँमा सम्पन्न दक्षिण एसियाली क्षेत्रीय सहयोग संगठन सार्कको 11औं शिखर सम्मेलनबाट पारित महिला तथा बालबालिका बेचबिखन विरुद्धको सार्क महासन्धि 2002 लाई विक्रम सम्वत 2063 भाद्र 20 मा तत्कालीन प्रतिनिधि सभाबाट अनुमोदन गरिएको दिनलाई स्मरण गर्दै नेपाल सरकारद्वारा भाद्र 20 गतेलाई मानव बेचबिखन विरुद्धको राष्ट्रिय दिवस मनाउन सुरु गरेको। अब क्वेसन नम्बर 4 हेरौँ। क्वेसन नम्बर 4 मा सोधिएको छ, मिस ग्रान्ड नेपाल 2023 को उपाधि कसले जित्यो? यसको सही उत्तर हो सालिना नेपालले। उनले मिस ग्रान्डको ताजसहित विद्युतीय स्कुटर प्राप्त गरेकी। प्रतियोगितामा प्रशंसा उप्रेतीले फेस अफ ब्युटी, करुणा दाहालले मिस औरा, ब्रिटिना आलेले मिस ग्रान्ड युनिभर्सल नेपाल तथा लक्ष्मी बुढा मगरले मिस ग्लोबल इन्टरनेसनलको उपाधि प्राप्त गरेको। क्वेसन नम्बर 5, ग्लोबल IME ब्याङ्कले क्यास तथा चेक डिपोजिटर मेसिन कहिलेदेखि सञ्चालनमा ल्याउन थालिएको हो? यसको सही उत्तर हो विक्रम सम्वत 2080 भाद्र 18 गते। यो मेसिनले ग्राहकलाई आफ्नो अनुकूल समयमा बिना कुनै कागजी प्रक्रिया ग्लोबल IME ब्याङ्कमा रहेको आफ्नो खातामा क्यास तथा चेक डिपोजिट गर्न सक्ने। ब्याङ्कले हाल क्यास डिपोजिट मेसिन काठमाडौँ उपत्यकाभित्र 2 कमलादी र न्यू रोड र उपत्यका बाहिर 3 ठाउँमा इटहरी, नारायणगढ र बुटवल तथा चेक डिपोजिट मेसिन उपत्यकाभित्र तीन ठाउँमा कमलादी, न्यू रोड र कुलेश्वर र उपत्यका बाहिर 2 ठाउँमा पोखरा र वीरगञ्ज शाखामा सञ्चालनमा ल्याएको। Question number 6, त्रिभुवन विश्वविद्यालय अन्तर्गतका सम्पूर्ण निकाय तथा कार्यालयमा स्वचालित प्रणालीको आरम्भ कहिले गरिएको हो? यसको सही उत्तर विक्रम सम्वत 2080 भाद्र 18 गते। विद्युतीय प्रशासनलाई प्रोत्साहन गरी सेवा प्रणालीलाई छिटो, छरितो र प्रभावकारी बनाउने उद्देश्यले यस प्रणालीको आरम्भ गरिएको। यससँगै विश्वविद्यालय अन्तर्गतका सम्पूर्ण कार्यालयमा हुने दर्ता, चलानी, टिप्पणी, पत्रव्यवहार, परिपत्र र निर्णयका लागि माथिल्लो निकायमा पेश गरिने कागजात स्वचालित प्रणाली मार्फत सम्पादन हुने। त्रिवि केन्द्रीय कार्यालयमा भने 2080 साउन 1 गतेबाट नै यो प्रणाली कार्यान्वयनमा आएको थियो। क्वेसन नम्बर 7, राष्ट्रिय बालबालिका दिवसको नारा, सरी, क्वेसन नम्बर 7 मा राष्ट्रिय बालबालिका दिवस कहिले मनाइन्छ? यसको सही उत्तर हो भाद्र 29 गते। विक्रम सम्वत 2080 को नारा बालबालिकामा लगानी सुनिश्चित भविष्यको थालनी भनेर नारा यसपालिको हो। यो महत्त्वपूर्ण छ एक्जामका लागि। नेपालको संविधानको धारा 39 मा बालबालिकाको हक सम्बन्धी व्यवस्था रहेको, जसमा बालबालिकालाई राज्यबाट शिक्षा, स्वास्थ्य, पालन पोषण, उचित स्याहार, मनोरञ्जन, खेलकुद तथा सर्वाङ्गीण व्यक्तित्व विकासको हकको व्यवस्था लगायत कुनै पनि बहानामा दुर्व्यवहार, उपेक्षा, शारीरिक, मानसिक, यौनजन वा कुनै प्रकारको शोषण गर्न नपाइने प्रावधान रहेको। क्वेसन नम्बर 9, सन् 2023 सेप्टेम्बर 23 देखि अक्टोबर 8 सम्म चीनको हाङजौमा आयोजित एसियाली खेलमा नेपालले कति खेलमा सहभागिता जनाउने भएको छ? यसको सही उत्तर हो 29 खेलमा। नेपालका 253 खेलाडी सहभागी हुने। नेपाल सहभागी हुने खेलहरूमा basketball, archery, athletics, badminton, boxing, breaking, canoeing, cricket, cycling, sport, fencing, football, golf, handball, judo, kabaddi, karate, rugby, shooting, त्यसै गरी रक्वास, पौडी, table tennis, taekwondo, tennis, triathlon, volleyball, भारोत्तोलन, कुस्ती र उसु रहेको छ। क्वेसन नम्बर 9, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड संयुक्त राष्ट्रसङ्घको 78औं महासभा सहभागी हुने सन्दर्भमा कहिले न्युयोर्क प्रस्थान गर्नुभएको हो? यसको सही हो विक्रम सम्वत 2080 भाद्र 30 गते। महासभाको 78औं सत्रमा सहभागीका लागि नेपाली प्रतिनिधिमण्डलको नेतृत्व गर्दै प्रधानमन्त्री प्रचण्ड न्युयोर्क प्रस्थान गर्नुभएको। उहाँले 4 असोजमा महासभालाई सम्बोधन गर्ने कार्यक्रम रहेको। प्रधानमन्त्री प्रचण्ड 5 आश्विनमा चीन भ्रमणमा जाने तय भएको। क्वेसन नम्बर 10। क्वेसन नम्बर 10 मा सोधिएको छ, 18औं एसिया कप फुटबल प्रतियोगिता 2023 कुन देशमा आयोजना हुने भएको छ? यसको सही उत्तर हुन्छ कतार। एसिया कप सन् 2024 जनवरी 12 देखि फरवरी 10 सम्म सञ्चालन हुने। पुरुष एसियन कप फुटबलमा पहिलो पटक महिला रेफ्रीले खेल खेलाउने। त्यसैगरी अर्को पोइन्टमा एसियाली फुटबल महासङ्घ एएफसीले पहिलो पटक पुरुष एसिया कपमा महिला रेफ्रीलाई खेल खेलाउन मान्यता दिएको। अब हामी क्वेसन नम्बर 11 जाँदैछौँ। अलिकति यतातिर हेरिहालौँ। 11, भेरी गुड। क्वेसन नम्बर 11 मा राजस्व विभाग एकचोटि हेरिहालौँ, ठिक छ। राजस्व विभागको स्थापना कहिले भएको हो?
यसको सही उत्तर विक्रम सम्वत 2050 सालमा यसको स्थापना भएको इक्जामको लागि तपाईँहरूको महत्त्वपूर्ण रहेको छ। यसलाई एकचोटि हेरेर जानुहोला। त्यसै गरी विभाग स्थापना हुनु पूर्व राजस्व चुहावट नियन्त्रण गर्ने उद्देश्यले 2034 सालमा अर्थ मन्त्रालयमा राजस्व अनुसन्धान महाशाखाको स्थापना भएको थियो। सो पश्चात राजस्व चुहावट नियन्त्रण गर्न एक विशिष्टीकृत निकायका रूपमा अर्थ मन्त्रालय अन्तर्गत राजस्व अनुसन्धान विभागको स्थापना भएको। सुरुमा कर राजस्व चुहावट सम्बन्धी अनुसन्धान, तहकिकात र अभियोजन गर्ने क्षेत्राधिकार प्राप्त विभागले आर्थिक वर्ष 2065-66 देखि गैर कर राजस्व चुहावट सम्बन्धी अनुसन्धान, तहकिकात र अभियोजन गर्ने क्षेत्राधिकार समेत प्राप्त गरेको। नेपाल सरकारले विदेशी विनिमय सम्बन्धी कसुर सम्बन्धमा जाँचबुझ र अनुसन्धान गर्नका लागि विभागका महानिर्देशक वा निजले तोकिएको यसै विभाग वा अन्तर्गतका अधिकृतलाई अनुसन्धान अधिकृत तोकेको। राजस्व चुहावट अनुसन्धान तथा नियन्त्रण नियमावली 2070 तथा विदेशी विनिमय ऐन 2019 र विदेशी विनिमय नियम 2020 बमोजिम राजस्व चुहावट तथा विदेशी विनिमय अपचलन सम्बन्धी कसुरमा अनुसन्धान, तहकिकात र अभियोजन गर्ने क्षेत्राधिकार यस विभागलाई तोकिएको। क्वेसन नम्बर 10, सङ्गीत क्षेत्रको प्रतिष्ठित अवार्ड MTV music video award 2023मा सर्वाधिक अवार्ड जित्न सफल गायिका को हुनुहुन्छ? उहाँको नाम अब हेरिहालौँ। उहाँको नाम रहेको छ टेलर स्विफ्ट। टेलर स्विफ्ट उहाँको नाम रहेको छ। अब यस सम्बन्धी हेरिहालौँ केही इम्पोर्टेन्ट पोइन्टहरू। स्विफ्टले प्रमुख विधाको सर्वाधिक 9 अवार्ड हात पारेकी। गीत एन्टी हिरोबाट वर्ष गीत, वर्ष कलाकार, भिडियो सर्वोत्कृष्ट पप, निर्देशन, भिजुअल इफेक्ट, त्यसै गरी सो अफ the summer, छायाङ्कन विधाको अवार्ड चुमेकी उनले मिडनाइटबाट एल्बम अफ the year गरी कुल 9 अवार्ड आफ्नो पाल्टामा पारेकी। त्यस्तै गायिका निकी मिनाजले सुपर फ्री गर्लबाट हिपहप सेलेना गोमेज र रेमाले Afro beats black and pink ब्यान्डले choreography र ग्रुप अफ the इयरको अवार्ड हात पारेका। आइस स्पाइसले नव कलाकार कार्लोजी र साकिराले कोल्याबोरेसन, सर्टले R&B candy नेकलेसले अल्टरनेटिभ, the लोभ लिस्टले धेरै गीतहरू यसरी दिएको छ, तपाईँहरू हेरिहाल्नु होला, यसमा पढ्न पनि गाह्रो भइरहेछ। अब जाउँ क्वेसन नम्बर 13, उत्कृष्ट शिक्षा सेवा पुरस्कार 2080 कस कसलाई प्रदान गरियो? यसको सही उत्तरमा दिएको छ बागमती प्रदेशमा सोमप्रसाद गौतम जुन फिक्कल माविका हुनुहुन्छ, बागमती प्रदेशका कमला राई जुन जनकल्याण मावि बौद्धका हुनुहुन्छ, गण्डकी प्रदेशबाट टुका देवी आचार्य जुन पञ्चमुनि देव माविका हुनुहुन्छ। त्यसै गरी लुम्बिनी प्रदेशबाट गोपाल प्रसाद बस्याल जो मोहन कन्या मावि तानसेनका हुनुहुन्छ। त्यसै गरी कर्णाली प्रदेशका जयबहादुर बस्नेत जुन तीरपुर मावि जगदुल्ला डोल्पाका हुनुहुन्छ। त्यसै गरी सुदूरपश्चिम प्रदेशमा जितबहादुर चौधरी जो श्री सर्वोदय मावि धनगढीका हुनुहुन्छ।
यसमा हेर्नुहुन्छ भने हरेक वर्ष सामुदायिक विद्यालयमा क्रियाशील शिक्षकलाई प्रदान गर्ने यस पुरस्कारको राशि रु 50,000 र विजयी शिक्षकले अध्यापन गराउने सबै विद्यालयलाई रु 10,000 बराबरको शैक्षिक सामग्री उपलब्ध गराइने। अब तपाईँको लागि म क्वेसन नम्बर 14 लाँदैछु। क्वेसन नम्बर 14मा के अरे क्वेसन नम्बर 14मा जानुभन्दा पहिले एउटा जानकारी तपाईँलाई म गराउँ। यो सेट तयार पार्नमा जनकपुरमा सबभन्दा बढी रिजल्ट ल्याउन सफल दीक्षा एजुकेसनल इन्स्टिच्युटको सहयोगमा यो सेट तयार पारिँदैछ। अब तपाईँलाई हामी क्वेसनतर्फमा लाँदैछौँ। क्वेसन नम्बर 14, 216 मेगावाट क्षमताको माथिल्लो त्रिशुली 1 जलविद्युत आयोजनाको शिलान्यास कहिले गरियो? यसको सही उत्तर विक्रम सम्वत 2080 भाद्र 26 गते। कोरियन लगानीमा निर्माणाधीन सो आयोजना रसुवा जिल्लामा रहेको आयोजनाको निर्माण, यो इम्पोर्टेन्ट रहेको छ एक्जामको लागि, अवश्य हेरिहाल्नुहोला। आयोजनाको निर्माण 2083 मङ्सिरभित्र सक्ने लक्ष्य राखिएको। कुल अनुमानित लागत 64 करोड 73 लाख अमेरिकी डलर। निर्माण अवधिको ब्याज समेत रहेको। आयोजनाको निर्माण कार्यको सुरु 2078 पुसबाट सुरु गरिएको थियो। यस आयोजनाको विद्युत प्राधिकरणले किन्ने गरी सन् 2018मै विद्युत खरिद बिक्री सम्झौता भइसकेको। Question number 15, Asia Pacific advance network एपानको 55औं अन्तर्राष्ट्रिय सम्मेलन कहिले र कहाँ सम्पन्न भएको हो? यसको सही उत्तर सन् 2023 मार्च 13 देखि 17 काठमाडौँमा। सम्मेलन नेपालमा पहिलो पटक भएको। शिक्षा, विज्ञान तथा प्राविधिक मन्त्रालयको सहकार्यमा आयोजित सम्मेलनमा एसिया प्रशान्त क्षेत्रको 17 देशका प्रतिनिधि सहभागी भएका। क्वेसन नम्बर 16, क्वेसन नम्बर 16मा सोधिएको छ, तेस्रो राष्ट्रिय सहकारी सम्मेलन कहिले सम्पन्न भएको हो? यसको सही उत्तर विक्रम सम्वत 2079 चैत 23 देखि 25 सम्म। सम्मेलनले 11 बुँदा घोषणापत्र जारी गरेको। सम्मेलन राष्ट्रिय सहकारी महासङ्घ र भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयद्वारा संयुक्त रूपमा आयोजना भएको। क्वेसन नम्बर 17, राष्ट्रिय विज्ञान दिवस कहिले मनाइन्छ? यसको सही उत्तर असोज 1 गते र 2080 सालको नारा रहेको छ विज्ञान, साक्षरता र उद्यमशीलता सबल अर्थतन्त्रको आधारशिला। क्वेसन नम्बर 18, क्वेसन नम्बर 18मा सोधिएको छ, नेपालमा संविधान तथा राष्ट्रिय दिवस कहिले मनाइन्छ? यसको सही उत्तर आश्विन 3 गते। क्वेसन नम्बर 19, टेम्पलटन प्राइज 2023 कसलाई प्रदान गरियो? यसको सही उत्तर डाक्टर एडना एडेन इस्माइललाई। क्वेसन नम्बर 20, आल्माटा सम्मेलन केसँग सम्बन्धित रहेको छ? यसको सही उत्तर हो प्राथमिक स्वास्थ्य उपचारसँग। र आजको लागि अन्तिम क्वेसन, नेपालमा पहिलो पटक हाइड्रोजनबाट खाना बनाउने चुलो कहिले बलियो? यसको सही उत्तर विक्रम सम्वत 2080 भाद्र 31 गते। नेपाल, बेलायत, स्विडेनका एक दर्जनभन्दा बढी वैज्ञानिकले 18 महिनादेखि गरिएको प्रयोग सफल भएको काठमाडौँ विश्वविद्यालय हाइड्रोजन ल्याबले जनाएको। नेपाल इनर्जी फाउन्डेसनको नेतृत्वमा सुरु भएको पाइलट परियोजना काठमाडौँ विश्वविद्यालय, बेलायती इनर्जी क्याटालिस्ट कार्यक्रम र Lucerne School of Engineering and Architecture स्विजरल्यान्डको सहयोगमा भाद्र 31मा सफल परीक्षण भएको जनाइएको। हस् त, तपाईँहरूको लागि ल्याइएको गोरखापत्रको वस्तुगत प्रश्नोत्तर यति नै। यस्तै प्रश्न र उत्तरहरूका लागि हाम्रो युट्युब च्यानललाई लाइक र सब्सक्राइब गर्दै गर्नुहोला। अहिलेलाई म तपाईँबाट बिदा भएँ। हस् त, धन्यवाद।